उहाँको एउटा यो स्थितिलाई देखेर त्यसमा हाँसेर तपाईँले नराम्रो शब्द युज गरेर किन फोन गर्नुहुन्छ?
जापानबाट एउटा नराम्रोसँगको शब्दहरू आयो होइन, अनि नराम्रो तरिकाले बिहेभ गरेर चाहिँ फोन आयो होइन।
हजुर, सहयोग आयो कि भनेर फोन उठाउनुहुन्छ अनि तपाईँले नराम्रो शब्द किन बोल्नुहुन्छ?
भरोसा छैन जीवनको बिताउ हाँसेर। सहयोगको लागि होला भने, तर अलिक नराम्रो शब्दहरू युज गरेर चाहिँ बोल्नुभयो। अब
दिदी, यो 3000 रकम पठाइदिनु भएको थियो, यो हजुरको लागि।
यस्तो खाल्लो रहेछ कि सबै पस्यो, अन्त खुट्टो यस्तो भएर दोब्रियो।
अहिलेसम्म सिधा लाइनले हिँडिरहेको मान्छे हो, तर त्यस्तो तरिकाले चाहिँ फोन नगरिदिनु होला भन्न चाहन्छु।
राम्रो भयो, एकदम राम्रो तिज। अब दोहोरी आमा छोरीले बसेर खाने, के गर्नु। मेरो जति दुःख त यो संसारमा कसैले गरेनन् होला।
मैले जे जति सके आफ्नो तर्फबाट अलिकति भए पनि बचाएर दिएको छु भनेर भन्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उसै काखमा परान जाओस् मेरो भन्ने ठुलो धारणा छ मलाई। अब म 82 वर्षकी मान्छेको आशिक होइन, एकदम राम्ररी सब दुनियाँलाई राम्रो होस् मलाई।
हजुर, दुःख पीडालाई सम्झेर सहयोग गरिदिनु होला भनेर हामीले नम्बर राख्छौँ, तर त्यो नम्बरको गलत सदुपयोग नगरिदिनु होला भन्दै
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार। टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। फेरि पनि आज लामो समयपछि फ्रेममा देखिसक्नु भएको छ कुमारी सुवेदी दिदी अनि आमा हुनुहुन्छ। आज अलिकति सहयोग रकम आएको थियो, त्यो सहयोग रकम हस्तान्तरण गरौँ भनेर हामी यहाँसम्म आएका छौँ। अनि पछिल्लो समयमा के गर्दै हुनुहुन्छ कुमारी दिदी? धेरै मिडियामा आइसकेपछिको लाइफ परिवर्तन अथवा जीवन परिवर्तन कस्तो भइरहेको छ अनि विविध कुराहरूमा रहेर आजको कुराकानी रहनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म उहाँहरूलाई स्वागत गर्छु अनि उहाँहरूसँग गरेको कुराकानी र सहयोग रकम जति आएको छ त्यो सहयोग रकम पनि उहाँहरूलाई दिनेछौँ। दुवैजनालाई स्वागत छ। दिदी नमस्ते।
नमस्ते, धन्यवाद भाइ।
आमा नमस्ते।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु म।
खुट्टा मर्काउनु भएछ त कसरी मर्काउनु भयो खुट्टा?
हिँड्दा हिँड्दै यस्तो खाल्लो रहेछ कि सबै पस्यो, अन्त खुट्टो यस्तो भएर दोब्रियो।
ए, अनि औषधि गर्नु भयो? मर्किनु मर्केको मात्रै हो, अरू केही भएको होइन नि दिदी?
मर्केको मात्रै हो, त्यति यो छाला यहाँ अलिकति पिल्सिएको छ।
मर्केको अलिकति छाला अलिकति भित्र अलिक ऊ भएको छ, मासु चाहिँ लुछेको छ कि।
अनि तिज कस्तो भयो त नि आमाको?
राम्रो भयो, एकदम राम्रो तिज। अब दोहोरी आमा छोरीले बसेर खाने, के गर्नु,
रमाइलो भयो।
रमाइलै भयो। बनाएर खाना दिइहाली, बसेर खाएँ। अब यस्तै डुडी भइरहेछु, अनि के गर्नु।
एकदमै ठिक छ दिदी। अनि अब लामो समयपछि, केही समयपछि, अलिकति थोरै समयपछि चाहिँ फेरि पनि आज तपाईँसँग भेट गर्न पाइयो। कस्तो छ हजुरको, कसरी अगाडि बढ्दै हुनुहुन्छ, के भइरहेको छ?
ठिकै छ, अब अहिले त्यतिकै बसी नै राखेकै छु, राम्रै छ।
राम्रै छ। ओके दिदी, अब भनिन्छ नि मिडियामा आउनुभन्दा पछाडिको जीवन र मिडियामा आइसकेपछिको जीवन चाहिँ कस्तो फरक पाउनुभयो या त्यस्तै त्यस्तै छ?
अलिकति फरकै भयो। अब सबैले चिन्ने मौका पायो, मान्छेहरूले अब पहिला जस्तो नजरले हेर्थे त्योभन्दा छुट्टै नजरले हेर्ने होइन। जे होस् अब दुनियाँमा चिनिँदाखेरि सबैले माया ममता चाहिँ गर्दो रहेछ।
जे भए पनि अलिकति फरक पाउनुभयो। अब हजुरले जुन सोचेर मिडियामा आइसकेपछि मलाई केही हुन्छ कि भनेर आउनु भएको थियो होला होइन, जे भए जस्तो भए पनि केही न केही सहायता पुग्छ कि भनेर आउनु भएको थियो होला, त पाउनु भयो त त्यो सबै कुरा?
अहिलेसम्म त्यस्तो केही सहयोग केही पाएको छैन। अब एकजना त्यो बहिनीले चाहिँ यहाँ घरमै आएर चाहिँ 10,000 दिनुभयो, अनि अरू त्यस्तो छैन मैले।
अहिले त्यस्तो छैन। हामीसँग पनि अलिकति थोरै रकम आएको थियो, त्यो रकमलाई दिउँ भनेर आज हामी आयौँ। आउनु त धेरै समय अगाडि आएको थियो, मेरो पनि अलिकति ज्वरो आएर अलिकति अस्वस्थताको कारण चाहिँ हामीले दिन सकेका थिएनौँ। आज जुन यो सहयोग रकम छ, यो सहयोग रकम धेरै नभए पनि 3000 रुपियाँ पठाइदिनु भएको थियो। एकजना यहीँ नेपालबाट पठाइदिनु भएको थियो। मैले उहाँको नाम पनि बिर्सेँ, सायद धेरै दिन पनि भयो, उहाँले नाम पनि लिनु पर्दैन खासै भन्नुभएको थियो, त्यो मलाई याद छ, तर नाम मैले लिइनँ, उहाँले नलिनु भनिसकेपछि 3000 रुपियाँ पठाइदिनु भएको थियो। कुमारी दिदीलाई दिनु होला, मैले जे जति सकेँ आफ्नो तर्फबाट अलिकति भए पनि बचाएर दिएको छु भनेर भन्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी, यो 3000 रकम पठाइदिनु भएको थियो, यो हजुरको लागि है त।
धन्यवाद उहाँलाई पनि। अब जसले पठाइदिनु भएको होइन, उहाँलाई राम्रो होस्, अझै प्रगति गर्दै जानुहोस्। अब म चिन्दिनँ, यही मिडिया मार्फत उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै। आमा, यो 3000 रुपियाँ पठाइदिनु भएको थियो एकजना छोराले, अब हजुरले के भन्न चाहनुहुन्छ उहाँलाई?
एकदम राम्रो होस्, सुपे भापे होस्, राम्रो होस्, हाम्रा लागि उहाँहरूले दुःख गर्नुभयो होइन। यो पनि त दुःख नगरी आउँदैन, आउँदैन, दुःख गर्नुभयो, धन्यवाद।
आउँदैन,
एकदम राम्रो होस्, असल होस्, नाउँ कमियोस्, अब के भन्नु होइन, एकदम त्यही हो मैले भने।
त्यही भन्न चाहनुहुन्छ। आमा यति राम्रोसँग बोल्नुहुन्छ, यति बुढी मान्छे भएर पनि बोल्दाखेरि टक्क सबै शब्द मिलाएर भन्नुहुन्छ। पढ्नु भएको थियो हजुर पहिला, पढ्नु भएको थियो कि नै?
क पनि भन्न जाने छैन मैले, छैन
जान्नु भएको छैन है? ए भनेपछि तर बोल्दाखेरि त हजुर पढे लेखेकै जस्तो लागेर बोल्नुहुन्छ त।
होइन। धेरै दुःख पाएको मैले, मेरो जति दुःख त यो संसारमा कसैले गरेनन् होला। अन्त त्यही भयो, बालककालमा दुःख धेरै धेरै भयो होइन।
हजुर।
बुढाबुढी भएपछि कहिले लड्ने कहिले भाँचिने, त्यस्तै त हो नि, यस्तै छ। अब कतिन्जेल बाँचिन्छ। ए
अझै लामो समय बाँच्नु, यति माया गर्ने छोरी पाउनु भएको छ, यति मायासँग दुई आमा छोरी बस्नु भएको छ, अझै धेरै हेर्नु छ अगाडि। के के छ, के के छ हजुर?
अब म गएपछि त यसको विपत्ति भइगयो नि,
केही हुन्न उहाँको विपत्ति। हजुर अहिले कहाँ जानुहुन्छ र कहाँ जाने कुरो गर्नुभएको छ?
त्यही त भने। अब भगवान्ले कतिन्जेल खटाउँछन्, कतिन्जेल के गर्छन् बाबु, यस्तै त रहेछ नि। आफूले यतिन्जेल बाँच्छु यति बेल गर्छु भन्ने हाम्रो खटन होइन यो। र यस्तै त हो नि। अब यही एउटी छोरी छ, यसै पनि अब आमा छौन्जेली आमाकै साथ भन्ली उसले पनि उसै काखमा परान जाओस् मेरो भन्ने ठुलो धारणा छ मलाई।
पक्कै पनि जे सोच्नु भएको छ त्यो सबै राम्रो हुन्छ। अहिले केही पनि भएको छैन, यो खुट्टो पनि छिट्टै सन्चो होस् हजुरको, अनि छिट्टो अझ आफ्नै खुट्टाले सर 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 बाहिरसम्म हिँड्ने चाहिँ हुनु होला, त्यही भन्न चाहन्छु है त आमा।
ल।
दिदी, अब हजुरको भिडियोमा अनि धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको थियो कि दिदीले यति मिठो गीत गाउनुहुन्छ, एकचोटि दिदीको गीत पनि सुन्न पाएको भइदिएको भए अझै राम्रो हुन्थ्यो, खोइ दिदीको आवाज सुन्न नपाएको धेरै भयो भनेर भन्नुभएको थियो। एकचोटि उहाँहरूको लागि, जतिले माया गर्नुहुन्छ उहाँहरूको लागि हजुरले थोरै अलिकति गीत गुनगुनाउनु पर्यो आज,
के गीत गाउनु त अब?
जुन गीत हजुरलाई आउँछ त्यो गीत।
एउटा छ अब थोरै गाउँछु ल।
हस् हस्।
चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर, बिताउ हाँसेर। कहिले भकही रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वाला ललिँदो रहेछ बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर।
एकदमै सबै दर्शकहरूले खोज्नु भएको थियो एकचोटि दिदीको मुखबाट गीत सुन्न पाएको भइदियो भनेर सोच्नु भएको थियो, उहाँहरूको लागि भए पनि थोरै दिदीले गुनगुनाइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिदी। अनि अब के गर्ने सोचमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ अहिले?
गरिरहेको छु। अब एक ठाउँ एउटा घर चाहिँ अब मान्छे हुनुहुन्न, उहाँ छुटिसक्यो। अब एउटा एक ठाउँमा गरिरहेको छु। अब अहिले आमाको अवस्थाले पनि बाहिर हिँड्न त्यसरी काम गर्न पाएको छैन।
अनि अहिले हजुरको स्वास्थ्यलाई त ठिकै छ नि, केही पनि भएको छैन हजुरलाई?
मलाई त अब ठिकै छ, अब बिरामी भएर सुत्न पाइँदैन, ठिकै छ नै भन्नुपर्छ।
ठिकै छ भन्नुभएको छ। अनि जुन अब फिल्मको कुरा गर्दाखेरि हजुरले एउटा मुभी पनि खेल्नुभयो, मुभी खेलिसकेपछि फेरि अहिले त्यस्तो कुराहरूको केही अफरहरू आएको छ कि छैन?
त्यस्तो केही पनि आएको छैन। अब मिडियामा आएर त्यस्तो ठुलो सहयोगहरू पनि त्यस्तो केही पनि आएको छैन होइन। अनि अब त्यस्तो कलहरू पनि अब के कस्तो भनेर आएको छैन। एकाउन्ट खोल्नु भन्नुभएको थियो, एकाउन्ट चाहिँ खोलेँ। अब त्यस्तो कसैलाई दिएको पनि छैन। अब एउटा दुइटा मिडियाले लगेको थियो, त्यो अब खासै ऊ भएन। त्यो एकाउन्ट चाहिँ खोलेको छु मैले।
एकाउन्ट खोल्नु भएको छ, एकाउन्ट खोल्नु भनेर भन्नुभएको थियो भनेपछि एकाउन्ट खोल्नु भएको छ भने एकाउन्ट नम्बर याद छ हजुरलाई?
अब उता मोबाइलमा छ।
ठिक छ, हामीले त्यो स्क्रिनमा हालिदिनेछौँ उहाँको एकाउन्ट नम्बर, जुन दर्शकहरूले धेरैले खोज्नु भएको थियो भनेपछि हामीले तपाईँहरूको सहायताको लागि चाहिँ त्यो एकाउन्ट नम्बर राखिदिने पनि छौँ। अनि आमा, अब तीज सकियो, अब तीजमा अघि नै भन्नुभयो बाहिर क्यामेराको बाहिर कोही पनि थिएनन्, अब छोरी आमाले मिलेर खायौँ, हाम्रा नन्द के आमाजु कोही पनि छैनन् भनेर भन्नुभएको थियो। नन्द आमाजु हुनैपर्छ र तीज आउनलाई छोरी हुनुहुन्छ त हजुरसँग?
मैले जन्माएकी छोरी हो, छोरी छ।
त नि
मेरो सासूले छोरी जन्माउनु भएन।
त्यति भन्नु चाह, त्यही अलिकति खटक रह्यो होइन त, अरू त अब आफ्नै छोरी त हुँदै हुनुहुन्छ साथमा।
त्यही हो। आफ्नी मेरी छोरी त मैसँग छँदैछ नि। अब के भन्नु त, छोरै छोरा चार भाइ थिए होइन, मैले जान्दा एउटा चाहिँ म सानै हुँदै बितिहाल्नुभयो होइन, अरू चाहिँ दुईटाको चाहिँ मैले जुठो बारेँ, बुढाको दुईटा देवरहरूको जुठो बारेँ।
हजुर। भनेपछि अहिले हजुरलाई पनि सबैजनाले धेरै माया गर्नुहुन्छ त, आमा कति राम्री हुनुहुन्छ, कति मिठो बोल्नुहुन्छ, कति मिठो भजन गाउनुभयो भनेर अस्ति धेरैले भन्नुभएको थियो। अनि आमाले आजभोलि अब ठिक छ, आज त अलिकति हजुरलाई सन्चो पनि छैन, भजन गाउन सक्दैन भनेर भन्नुभयो होइन?
सक्दिनँ म, एकदम मलाई भित्र एकदम ताप परेको छ, ज्वरो आएर क्या, म उठेकै थिइनँ, अहिले उठेको।
सक्नुहुन्न? ए अब छिट्टै सन्चो हुन्छ, औषधि गरिराख्नु भएको छ दिदी?
अहिले त्यही दबाई खाइरहेको छ। अब त्यो एक दुई दिन रेस्ट गऱ्यो भने अलि हुन्छ नि त। अब एक हप्ताभन्दा बढी भइसक्यो, खै अब भएको छैन।
दिदी एउटा फेरि एउटा सानो गीत, अनि त्यसपछि हामी अलिकति कुरा गर्छौँ अनि हामी बिदा माग्छौँ। धेरै लामो कुराकानी गर्दैनौँ किनकि सबैलाई काम छ, हजुरलाई पनि काम छ, हजुरको कामको व्यस्तताको बावजुद पनि समय दिनुभएको छ, तर पनि थोरै एउटा सानो गुनगुनाइदिनु अनि त्यसपछि हामी अलिकति कुरा गर्छौँ।
इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, त्यसैले बोलाउन मन लाग्छ, माया भए बोलाउन डर लाग्छ।
ल ठिक छ, यो पनि भयो दिदी। अब बाँकी कुराहरू त अब तपाईँसँग छन् होला आफ्नो कुरामा, तर पनि अलिकति केही सहयोगहरू जुटिदिएको भए, हजुरले भनेअनुसारको सहयोग आइदिएको भए हजुरले के गर्ने चाहिँ सोच बनाउनु भएको थियो दिदी?
अब पछिलाई अब आमाको अवस्था नै यस्तो छ, केही गरेर अब यस्तो हुँदा औषधि उपचार गर्नलाई सजिलो हुन्थ्यो भन्ने लागेको थियो। अब अहिलेसम्म त्यस्तो केही सहयोग कहीँबाट पनि आएको छैन।
यत्रो धेरै मिडियामा इन्टरभ्यू भयो दिदीको, केही न केही अलिअलि भयो भने त सहयोग आयो होला नि त दिदी?
छैन, कहीँबाट। मिडियामा मात्रै त्यही अब फेमस भइयो, त्यति मात्रै हो, केही पनि सहयोग आएको।
त्यति मात्रै, अरू केही पनि आएन। अहिले उहाँहरूले पनि कल सल केही पनि गर्नु भएको छैन?
अलिकति जापानबाट एउटा नराम्रोसँगको शब्दहरू आयो होइन, अनि नराम्रो तरिकाले बिहेभ गरेर चाहिँ फोन आयो होइन, त्यो चाहिँ अलिक दुःख लाग्यो।
हजुर।
अनि अन्त त्यस्तो
भन्नाले दिदी कस्तो उतैबाट फोन आएर हजुरले उठाउनुभयो कि त्यो चाहिँ नराम्रो?
फोन आयो, अब सहयोगको लागि होला भने, तर अलिक नराम्रो शब्दहरू युज गरेर चाहिँ बोल्नुभयो। अब यस्तो चाहिँ नगरिदिनु भन्न चाहन्छु होइन। अब म त्यस्तो खालको मान्छे होइन होइन, अब म अहिलेसम्म सिधा लाइनले हिँडिरहेको मान्छे हो, तर त्यस्तो तरिकाले चाहिँ फोन नगरिदिनु होला भन्न चाहन्छु।
भन्नाले दिदी त्यो भन्नै नहुने शब्द भन्नुभएको हो?
त्यस्तो शब्दहरू आयो, अब मैले यति भनेँ होइन, जसले सुनिरहेको छ उसलाई थाहा होला, तर अब भले सबै कुरा भन्न पनि अप्ठ्यारो छ, अलि नराम्रो शब्दले चाहिँ फोन आयो।
हजुर। कस्तो तपाईँहरू पनि अलिकति यति पढे लेखेको हुनुहुन्छ, देश विदेशमा जानुभएको छ भनेपछि हजुरहरूले उहाँको एउटा यो स्थितिलाई देखेर त्यसमा हाँसेर तपाईँले नराम्रो शब्द युज गरेर किन फोन गर्नुहुन्छ? यदि फोनै गर्नु छ भने धेरै यस्ता नम्बरहरू होलान्, त्यहाँ फोन गर्नुहोस्। तर उहाँलाई फोन गरेर दिदीले आसमा फोन कतैबाट सहयोग आयो कि भनेर फोन उठाउनुहुन्छ अनि तपाईँले नराम्रो शब्द किन बोल्नुहुन्छ? हजुरको पनि दिदीबहिनीहरू हुनुहुन्छ, अलिकति गाह्रो सम्झिनु न, यति थोरै कुराहरू सम्झिनुहोस्। यस्तो नराम्रो कुराहरू बोल्नलाई हजुरलाई सायद हाम्रो संस्कृतिले दिँदैन पनि होला, तर त्यस्तो नबोलिदिनु होला, त्यो पनि भन्न चाहन्छु। एकचोटि मात्र आयो, त्यसपछि अहिले गर्नु भएको छैन।
4-5 चोटि, लगभग 6-7 चोटि नै आयो। मैले अलि मेरो नाम चाहिँ कुमारी सुवेदी हो, त्यो सर्च गरेर हेर्नु होला, त्यो भिडियो हेर्नु होला, त्यसपछि अलि मलाई चाहिँ के भन्नुहुन्छ आफै भन्नु होला भनेर भने। अनि अहिले चाहिँ 4-5 दिन भयो आएको छैन।
चित्त दुख्यो होइन दिदी त्यस्तो भन्दाखेरि?
लाग्छ नि अब नराम्रो नराम्रो त्यस्तो शब्दहरू युज गर्दाखेरि। म पनि त्यस्तो चाहमा हिँडेको मान्छे होइन, म राम्रो नियतको मान्छे हो। त्यस्तो शब्दहरू बोल्दा अप्ठ्यारो नराम्रो लाग्छ।
नराम्रो लाग्छ पक्कै पनि। अब यतिखेर हजुरले उहाँले हेरिराख्नु भएको छ भनेपछि यदि अरू पनि कोही आसमा हुनुहुन्छ, म पनि फोन गरेर केही नराम्रो भनौँ कि भनेर भन्नुभएको छैन, उहाँहरूलाई चाहिँ हजुरले आफ्नो तर्फबाट के भन्न चाहन्छ? यतिखेर सबैले हेर्नु भएको छ,
त्यस्तो शब्दहरू नबोलिदिनु होला होइन। अब राम्रो तरिकाले फोन गरेर के छ अब यस्तो भनेर भनिदिँदा आफ्नो ठाउँमा छ, तर त्यस्तो शब्दहरू जो कि बोल्न नराम्रो शब्द हो, त्यस्तो शब्द नबोलिदिनु होला, त्यही भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ। अरू केही पनि छैन नि त दिदी, अब बुझ्नेले बुझिहाल्नुहुन्छ, अब त्यही कुरा हो।
छैन त्यति।
बाँकी कुरो अब हामीले थोरै जोड्छु दिदी। अब यो एउटा काम त छुट्यो भनेर भन्नुभयो, एउटा काममा अझै पनि लागिराख्नु भएको छ, त्यो कामले चाहिँ पुग्छ हजुरको घरबार चलाउनलाई पुगिराखेको छ?
अहिले त अब अलि गाह्रो छ। अब यो कोठा भाडाको अब 6000 हो, अहिले तिर्नलाई पनि समस्या भइरहेको छ। अब त्यो एक दुई यसो दुई दुई घरबाट गर्दाखेरि अलिक सजिलो भइरहेको थियो, अब एक घर अब छैन, त्यही भएर पनि अहिले अब गाह्रो त एकदमै धेरै गाह्रो भएको छ। अब के गर्ने कसो गर्ने एकदम छटपटिरहेको छु क्या अहिले चाहिँ।
काम पनि चाहिएको हजुरलाई अहिले यतिखेर?
काम त मलाई धेरै चाहिएको छ कि अब अहिले चाहिँ अब काम भयो भने ठ्याक्क आफूले सोचेर गरेर गर्न पाइन्छ भन्ने आश।
कस्तो कस्तो खालको दिदी हजुरलाई काम भइदिएको भए कस्तो खालको काम चाहिँ हजुरलाई चाहिएको थियो र यदि यस्तो खालको काम मिल्यो भने चाहिँ म गर्न सक्छु, के छ केही भन्न सक्नुहुन्छ त्यस्तो केही छ?
अब घरैसी भन्दाखेरि अब सकिँदैन, अब धेरै गाह्रो हुन्छ। अब अरू जस्तो भए पनि गर्न सक्छु।
भनेपछि तपाईँहरूसँग काम छ भने पनि भनिदिनु होला। दिदी बस्ने चाहिँ यहाँ एयरपोर्ट सिनामङ्गल पशुपतिको गेटको अगाडि, पशुपति विकासको कोषको अगाडि बस्नुहुन्छ, थोरै नजिकै बस्नुहुन्छ। सिनामङ्गल भने पनि भयो। यही आसपासमा यदि तपाईँहरूले हेरिराख्नु भएको छ, यतिको मान्छेहरूले नयाँ बानेश्वरतिरको गौशालातिरको मान्छेले हेरिराख्नु भएको छ भनेपछि तपाईँसँग काम छ, सानो काम छ, दिदीले सक्ने खालको काम छ भने पनि भनिदिनु होला, किनकि दिदीलाई एकदमै कामको खाँचो पनि परिरहेको छ। यदि अब काम गर्नु भएन भने कसरी चलाउने त्यो पनि ठुलो पीडा हुन्छ। एउटा काम थियो अरे त्यो छुटिसक्यो, एउटा काम मात्रै गरिराख्नु भएको छ, कोठाको भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, यताउता औषधि उपचार गर्नै पऱ्यो, धेरै गाह्रो छ। यदि काम छ भने त्यो पनि भनिदिनु होला। दिदी म धेरै टाइम पनि लिँदिनँ, हजुरको काम पनि जानुपर्छ होइन, त्यसको लागि हामीसँग कुरा गरिदिनु भयो अनि आएको थियो सहयोग रकम जसले सहयोग गरिदिनु भएको थियो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीको अवस्थालाई हेरेर हजुरले सहयोग गरिदिनु भएको छ, हजुरलाई धेरै राम्रो होस् त्यो पनि भन्न चाहन्छु। र यदि धेरैजनाले हेरिराख्नु भएको छ दिदी अन्तिममा होइन, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब मैले सधैँ भन्दै आएको छु, अब त्यही हो, कामको पनि मलाई धेरै खाँचो छ अहिले। अब कोठा भाडा तिर्न, अब यो आमाको औषधि उपचार गर्नलाई धेरै समस्या परिरहेको छ मलाई होइन। अब धेरै मिडियाबाट आएँ, अब मान्छे अब आफ्ना आफन्तहरूले त कति कमाएर बसेको छ, अब ए पुरै पैसै पैसा भयो भन्ने होला, तर त्यो मेरै ठाउँमा छ दुःख। अहिले झन् दुःख चाहिँ थपिरहेको छ, किनकि अब मिडियामा आएको छ पैसा टन्न छँदैछ भन्ने जस्तो मान्छेलाई हुन्छ, तर अहिले झन् समस्यामा चाहिँ परिरहेको छ कि कहीँबाट एक रुपियाँ पनि आएको छैन। हुँदा भएको कामहरू पनि अब छुट्दै गइरहेको छ। अब ए मिडियामा आउँछ काम गर्नले भ्याउँदैन भने जस्तो पर्छ मान्छेहरूलाई, त्यही अहिले धेरै झन् समस्यामा चाहिँ परिरहेको छु कि म।
एकदमै एकदम धेरै धेरै धन्यवाद। आमा अन्तिममा के भन्न चाहनुहुन्छ? धेरैले हजुरलाई माया गर्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
म पनि सबैलाई माया गर्छु भन्नु न, अहिले अलिक गाह्रो भइरहेछ।
म सबैलाई माया गर्छु, एकदम राम्रो, धन्यवाद होस्। यसो अब मेरी छोरी यस्तै छ होइन, यस्तै छ, मैले बनाएको होइन, ऊ आफै अब 6 वर्षदेखि उठेको हो यो होइन। र म के भन्नु, मैले त धामी लाएँ, डाक्टर लाएँ, त्यस्तै त होला नि होइन। अनि राम्रै छ, सबैलाई राम्रो होस्, सहयोग दिने मान्छेले, धर्म गर्ने मान्छेले होइन यसलाई दिउन्, उसको साथले उसलाई दियो भने म पनि बाँच्छु कि भन्ने होइन, त्यही त होला नि। त्यस्तै हो, सबैलाई राम्रो होस्, दिँदै गरून्। अब बाँचिने रहेछ भने कतिन्जेल बाँचिन्छ, त्यस्तै हो, राम्रो होस् सबैलाई। अब म 82 वर्षकी मान्छेको आशिक होइन, एकदम राम्ररी सब दुनियाँलाई राम्रो होस्, मलाई भिडियो दिने मान्छेलाई एकदम राम्रो होस्।
हजुर, त्यही भन्न चाहनुहुन्छ।
त्यही।
एकदमै धेरै धेरै धन्यवाद। यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। दिदीको एकाउन्ट नम्बर पनि हामीले राखिदिनेछौँ, त्यसमा हजुरले आफैले उहाँसँग कुराकानी गरेर उहाँको नम्बर पनि राखिदिनेछौँ। अब नम्बर राखिसकेपछि कसले नराम्रो भनेर पनि फोन गर्नुभएछ, त्यस्तो चाहिँ नगरिदिनु होला। हामीले नम्बर राख्छौँ त उहाँलाई प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गरिसकेपछि उहाँको दुःख पीडालाई सम्झेर सहयोग गरिदिनु होला भनेर हामीले नम्बर राख्छौँ, तर त्यो नम्बरको गलत सदुपयोग नगरिदिनु होला भन्दै अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनु होला भन्दै तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु म तपाईँको साथी हिमेश। नमस्कार।